यस्तो छ काठमाडौँको ताजा अवस्था। जिल्ला अदालत, सर्वोच्च अदालत र सिंहदरबार अहिले यहाँबाट देखिँदैन। छर्लङ्ग देखिने सिंहदरबार अहिले धुवामा विलिन भएको छ। हिजो 23 भाद्रबाट जेनजीले थालेको भ्रष्टाचार र वाक स्वतन्त्रताको दमनका विरुद्ध, सरकारको विरुद्ध थालेको प्रोटेस्टमा हिजो 19 जना नेपाली केटकेटीले ज्यान गुमाउनु परेको थियो। सरकारले लिएको त्यही अपरिपक्व अनुभवका कारण आज देशमा युवाहरूले आफ्नै खालको परिवर्तनको एउटा एजेन्डा तयार गर्दैछन्। यो देश जलिरहेको भन्न मिल्दैन, देश बनाउनुपट्टि लागेका छन्। छोरा पुस्ताले सकेनन्, बुवा पुस्ताले सकेनन्, यो नाति नातिना पुस्ताले देश बनाउने अभिभारा आफ्नो काँधमा बोकेका छन्। अद्भुत छन् नेपाली युवा। यो हो बिजुली बजारको पुल, बानेश्वर र बबरमहल जोड्ने बिजुली बजारको पुलमा अहिले युवाहरू विरोध जनाउँदै, झ्याली पिट्दै उत्सव मनाइरहेका देखिन्छन्। र संसद भवनबाट सर्किएको धुवाको मुस्लो अझै धुवाको मुस्लो बाक्लो भएर आएको छ। र यसैबीच सुन्नमा आएको छ, रवि लामिछाने जो नक्कु कारागारमा कैदमा थिए, उनलाई सुरक्षा दिन नसकिने भन्दै प्रशासनले उहाँको श्रीमती निकिता पौडेलको जिम्मा लगाएर रिहा गरेको छ। उनले बाहिर उपस्थित आफ्ना समर्थक र आन्दोलनकारीहरूलाई धन्यवाद दिँदै गन्तव्यतर्फ लाग्नुभएको थियो। धुम्म छ आकाश, केही देखिँदैन। यो जनताको आक्रोशले यो रूप लिएला भन्ने सोकल्ड नेता भनाउँदाहरूले कहिले महसुस नै गरेन। जहिले हेप्ने, तुच्छ बोली बोल्ने, ललकार्ने, च्याख्ने, दम्भ देखाउने हो, त्यसको नतिजा हो आजको यो दिन। तर नेपाली जेनजी पुस्तालाई अरू कसैले नआँटेको, जेनजी पुस्ताले आँटेर सम्भव बनाएको यो परिवर्तनको लागि हार्दिक बधाई छ। अहिले युवाहरूको र्याली गढमतीबाट माइतीघरतर्फ अगाडि बढिरहेको छ।
फैलिएको छ त्यहाँ अहिले। ठुलो हावा चलेको छ काठमाडौँमा अहिले। वर्षाको सम्भावना पनि देखिएको छ। वर्षा भयो भने यो अलिकति शान्ति हुन्छ। नेपालको यो घटनाले युवा परिवर्तनका संवाहक हुन् भन्ने विषयमा कुनै शङ्कै नगरे हुन्छ। संसारमा जे जति परिवर्तनहरू भएका छन् युवाकै मार्फत भएका छन्। युवाको बलिदान, युवाको सोच र परिवर्तनको नसालाई कुनै पनि क्रूर सत्ताले थेगिराख्न सक्दैन। त्यस्तै आजको दिन भएको छ। नेताहरू कुलेलाम खोक्न सुरक्षित स्थानतर्फ जान कोही कोही सफल पनि भए। यो काठमाडौँको बबरमहलबाट अहिले तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ। यो कुहिरो लाग्छ, बादलको थुन्को बोकेर उडिरहेको छ। त्यति बाक्लो कुहिरो छ अहिले। स्थानीयहरू घरको छत छतबाट युवाहरूको यो गतिविधिलाई हेरिरहेका छन्। हुलका हुल युवाहरू विजय उत्सव जस्तै गरेर आजको दिनलाई सेलिब्रेट गरिरहेको हामी देख्न सक्छौँ। युवाहरू सडकमा ओर्लिएको छन्, कुनै अवरोध छैन। युवाहरूले कसैलाई अवरोध पनि गरेका छैनन्। प्रदर्शनकारीहरू आफ्नो स्थानमा प्रदर्शन गरे,